सर, तपाईँलाई नर्थ इस्ट भ्यूमा स्वागत छ। म मित्रलाल शर्मा। सर, अहिले नेपालमा एउटा ठुलो विवाद भइरहेछ र एमसिसीलाई लिएर, त्यो विषय लिएर तपाईँ के भन्न चाहनुहुन्छ सर?
नमस्कार। एमसिसी नेपालको एउटा गरे।
हजुर।
बित्तिकै अब चाइनाको टिप्पणी छ कि भैरव र पोखराको हवाईजहाज म हवाई अड्डा म कब्जा गर्छु, उसको भनाइ छ।
हजुर। हजुर।
उक्रेन उता रसियाबाट पुतिनले नेपाली एम्बासी हटाउनलाई उता आदेश गरेको छ।
हजुर। हजुर।
उता तेस्रो उता पाकिस्तानबाट आह्वान भएको छ। सबै देशबाट 15 देशले अहिले यस्तो आह्वान गरेका छन् नेपाललाई के गर्ने।
हजुर।
यदि अमेरिका त्यहाँ घुस्यो भने एमसिसी पास यिनीहरूले गरे, जबरजस्ती गरे, जनतालाई जनताको विरोधमा गरे, त्यही भएर यिनीहरूले जनताको सुझाव लिएनन्, पैसाको भरमा डलरको भरमा यिनीहरूले देश बेचे।
हजुर।
त्यही भएर अहिले यस्तो जटिल अवस्था छ। भोलि टुक्रा हुन्छ नेपाल, अनि त्यहाँ सबै अलिअलि अलिअलि बाँडेर लिन्छन्, नेपालका जनता बर्बाद हुन्छन्, हिन्दूमाथि सखाप हुन्छन्। अनि अर्को एकातिर तपाईँको आज हेर्नुहोस्, रुसियाबाट देउवालाई भन्यो कि त्यसले,
हजुर। हजुर।
तर हाम्रो देउवालाई बुद्धि छैन, के भन्यो, कहाँबाट के कुरा भएको निक्लेको छ, के सङ्केत दिएको हो त्यसले बुझेको छैन भने नेपाललाई टुक्रा टुक्रा बनाएर विश्वयुद्ध, चौथो विश्वयुद्ध हुन्छ र नेपाल टुक्रिन्छ, यो पक्का हो।
हजुर। सर, यो विषय लिएर तपाईँहरूले कस्तो प्रस्ताव राख्नु भएको छ सर?
मैले सुरुबाटै भागेर एमसिसी हुन दिनुहुन्न भन्नेमा मैले पत्र लेखेको थिएँ। त्यो पत्रबाट सबैबाट समर्थन मलाई आएको थियो कि एमसिसी हुनुहुन्न, यो सही कुरा हो, किन जनता बाटोमा उफ्रेका छन् भन्ने कुरा उहाँहरूको थियो।
हजुर।
अहिले यस्तो पनि छ कि यो अब त्यहाँ खालि अमेरिका त्यहाँ घुस्ने बित्तिकै सब देश टुक्रा हुन्छ, सबै आएर आफ्नो आफ्नो कब्जा गर्छन्, अनि जनता कहाँ जान्छन्, राष्ट्रियता रहँदैन, जनता जनता रहँदैनन्।
जस्तो कि युक्रेन र रसिया जस्तो अहिले भइरहेछ।
युक्रेन र रसियामा त्यसलाई कुटी कुटी लखेट्दैछन् युक्रेनबाट।
हजुर। हजुर।
अरू नेपाली 170 जना छन् उहाँ युक्रेनमा, त्यसले पनि ठाउँमा तिनको लागि मतलबै छैन, डलर खाएर गर्न तिनीहरू बिल पास गर्न लागेका छन्।
हजुर। हजुर।
जनता उता अरूलाई अमेरिकालाई एउटा भन्छन् र बिलमा बिचमा बिल पास गर्छन्। यिनलाई हामीले कसरी नेता मान्न सकिन्छ?
सर, युक्रेन र रसियामा जुन चाहिँ नेपाली विद्यार्थीहरू फसिरहेछ, त्यो विषय लिएर तपाईँ के भन्न चाहनुहुन्छ सर?
यस्तो छ, युक्रेनमा विनोद गए भन्ने स्टुडेन्ट 7.5 लाख रुपियाँ नवलपुरको स्टुडेन्ट उहाँ पढ्न गइरहेको। अब त्यसले यता न सम्पत्ति छ फर्केर आउन सक्छ, न पढ्न सक्छ, उसको बिजोग भयो।
हजुर।
त्यही भएर मैले सरकारलाई, नेपाल सरकारलाई, यी भ्रष्ट नेताहरूलाई मैले पहल गरेको त्यसलाई उद्धार गर्नको लागि।
हजुर।
अर्को 170 जना नेपाली युक्रेनमा छन्, तिनीहरूलाई पनि त्यसमा 20 जना उहाँका सिटिजन भइसकेका छन्।
हजुर।
अरू बाँकी जो बचेका छन् तिनलाई यहाँ उतार्नु पर्ने। अनि ती 20 जना भएका पनि त्यहाँ त्यो उद्धारमा बस्न नसक्ने अवस्था छ,
हजुर।
समस्या जटिल छ। त्यही भएर उहाँहरू तिनीलाई उतार्नु पर्ने, ल्याउनु पर्ने, त्यतापट्टि पहल छैन यिनलाई। यिनलाई राष्ट्रघाती सम्झौता गरेर देश बर्बाद गर्न पर्नेमा यिनीहरूलाई ध्यान छ, ध्यान आकर्षण छ, तर त्यता जनताप्रति ध्यान आकर्षण छैन, विद्यार्थीप्रति ध्यान आकर्षण छैन, जनता भाडमा जाउन् यिनीहरूको मतलब छैन।
हजुर।
यस्तो अवस्थाले अहिलेको समस्यामा घेरिरहेको छ।
हजुर। सर, युक्रेन र रसियामा जति नेपालीहरू फसिनु भएको छ, स्टुडेन्ट लिएर धेरै मानिसहरू उहाँ फसिनु भएको छ, उहाँलाई कस्तो प्रकारको म्यासेज दिन चाहनुहुन्छ सर तपाईँले?
हजुर, मैले सबैलाई यस्तो भन्छ, अब मैले यहाँ मेसेज दिएर म जब तक उहाँलाई हामीले उतार्नुपर्छ र हामीहरू गएर उनीहरूलाई उद्धार गर्नुपर्छ, नत्र त्यो नजिक नजिकमा जो हामीहरू छिमेकी देशहरू छ त्यहाँको, त्यहाँ छेउछाउमा गएर आफ्नो ज्यान सुरक्षित राख्न लागि म त उहाँहरूलाई आग्रह गर्दछु, उहाँहरूलाई सुझाव गर्दछु र आफू सुरक्षित रहनको लागि उनीहरूलाई सुझाव गर्छु। किन सरकारबाट पहल होला भन्ने आशा नगरे हुन्छ। यी सरकार सरकार होइन, नेता नेता होइन।
हजुर।
सर, युक्रेन र रसियाको अहिले वार चलिरहेको छ, त्यो विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ सर?
यो यस्तो छ, जस्तो युक्रेन र रसियाको अहिले वार चलिराखेको छ, यस्तै योभन्दा पनि जटिल र नराम्रो वार चौथो युद्ध नेपालबाट हुन्छ, नेपालको केन्द्रबाट हुन्छ र त्यहाँ नेपाल जग्गै बाँध्दैन, सबैले कब्जा गरिदिन्छ। उता चाइनाले त अलरेडी भनिसक्यो, म पोखराको हवाई अड्डा र भैरवाको अड्डा कब्जा गर्छु भनेर उसले आह्वान गरिसक्यो।
हजुर
अब त्यस्तै गरी अब रसियाबाट उसले पुतिनले भनिसक्यो कि तेरो दूतावास हटा, अब यता उसमा उक्रेनमा लडाइँ छ, त्यहाँ त सम्भवै छैन अहिले, अनि त्यहाँबाट जनता फसिरहेका छन्।
हजुर।
अनि अर्कोतिर यता नाटो अमेरिकाले त बोलेन नि, यिनीहरूले अमेरिकाको पछि हिँडेका छन्।
सर, अमेरिकाले किन बोलेन सर?
तर अमेरिकाले जस्तो आज हजुर
अमेरिकाले किन बोलेन सर?
अमेरिका किन बोल्छ? त मतलब छैन दुनियाँको, उसलाई त सबको दुनियाँको संसारको देशको फुटेर अनि सुपर पावर बन्ने उसको मकसद हो, उसको नीति हो।
हजुर हजुर
आज अफगानिस्तान बर्बाद गर्यो, त्यसले आज जस्तो नेपाल गर्न चाहेको छ त्यस्तै त्यसले त्यो बोल्दैन। अहिले बोलो, रसियाको अगाडि बोलो, चुप पराएर बसेछ।
हजुर हजुर
त्यही भएर त्यसले निकालो, निकालेन। के अहिले त्यहाँ यो युद्ध भइरहेको छ, त्यसले समर्थन गर्यो, गरेन भने त्यसलाई मतलबै छैन।
हजुर।
भोलि नेपालमा युद्ध हुन्छ, उसले लुट्छ, आफ्नो हिस्सा लिन्छ,
सर, किन मतलब छैन सर?
मतलब त्यसलाई किन आफ्नो तिनीहरूले आज त कसैको उद्धार त गरेर आएका छैनन्, आफ्नो स्वार्थमा गरेको छ अमेरिकाले, आफ्नो फाइदाको लागि आएको छ यहाँ नेपाल।
हजुर हजुर हजुर
त्यसलाई अरू मतलब छैन, उद्धार गर्ने उसको आफ्नो नीति छैन। जब नीति नै छैन भने त उसले त गर्दैन। अहिले किन हाम्रो 170 जनालाई बचाउँछ हुन्छ नि, त्यसले यति गर्छ। नेपाली नगरी त्यसले त्यति राम्रो सम्बन्ध छ, नेपालीप्रति त्यसलाई त्यति माया छ, प्रेम छ, नेपालमै आएर म काम गर्छु, नेपालमा म एमसिसी काम गर्छु भनेर त्यसले जोडेर 170 जना निकालेन। किन आज उसलाई रसियाको राष्ट्र उसलाई बुस पुतिनलाई भनेर बोल्न सकेको छैन भने त्यसलाई गर्ने होइन,
हजुर हजुर
त्यस्तो होइन। सुपर पावर त लुट्ने सुपर पावर हो, गर्ने सुपर पावर होइन।
हजुर। सर, जुन चाहिँ अहिले युक्रेन र रसियामा फसिरहेको छ, तपाईँहरूको संस्थाबाट तपाईँहरूको उयोबाट कस्तो पहल लिइरहनु भएको छ सर?
हजुर, हामीले हेर्नुहोस्, मैले पत्र लेखेको हो, हामीहरूको 170 जना ऊ छन्, त्यसलाई मैले रसियालाई पनि मैले लेखेको हो, युक्रेनमा पनि मैले लेखेको हो।
हजुर हजुर
अहिले युक्रेनमा त अहिले हतियार सबै जनतालाई हतियार दिन्छु, तिमीहरू सडकमा आओ भनेर युक्रेनले त भनिसक्यो, युक्रेनको राष्ट्रपतिले भनिसकेछ।
हजुर हजुर
तर पनि जनता अहिले जनता चाहिएन, तर हाम्रो नेपालमा जनता चाहिन्न त्यसलाई।
हजुर।
पुलिस भयो हुन्छ, पुलिसले पिट्दैन, गोली हनाएर यिनीहरूले एमसिसी पास गर्छन् भने त्यो समस्या भोलि नेपालमा हुनसक्छ भने कुन जनता गएर यिनीलाई समर्थन गर्छन्? कसैले गर्दैनन्।
सर, युक्रेन र रसिया के को लागि वार गरेको छ?
यस्तो छ, हर जग्गामा हर उसमा यिनीहरूले आफ्नो एउटा स्वार्थको लागि काम गरेका हुन्छन्, आफ्नो नीतिको लागि काम गरेका हुन्छन् र त्यो नीति र आफ्नो स्वार्थ पुगेन भने वार हुन्छ।
हजुर
अब त्यसो अहिले नेपालमा यिनीहरूले आफ्नो नीति र स्वार्थमा यिनीहरूले काम गरे नेताहरूले, अब त्यहाँ वार हुन्छ, अब त्यहाँ युद्ध हुन्छ। त्यो चाइनाकोबाट आउँछ, अमेरिकाकोबाट आउँछ,
हजुर।
सबै चारतर्फबाट घेरिन्छन्, अनि त्यहाँदेखि टुक्रा टुक्रा हुन्छ अनि सकिन्छ।
सर, अहिले दुई कन्ट्री युद्ध भइरहेको छ, वार भइरहेको छ र यो वार भइरहेको छ र जुन चाहिँ यो वार के विषय लिएर भएको छ?
हजुर, यो वार विषय यस्तो विषयको आफ्नो एउटा सिमाना विवाद, सिमानाको विषय छ, आफ्नो नीतिको विषय छ, आफ्नो देशको विषय छ, आफ्नो धेरै मुद्दाहरू छन् यिनमा, त्यही भएर यस्तो भएको छ। त्यही भएर अहिले अब यस्तो चालले यसरी नै हाम्रो नेपालमा युद्ध अहिले दुई पक्ष भएको छ, दुईवटा कन्ट्रीको बिचमा।
हजुर
यहाँ त 10वटा कन्ट्रीको बिचमा हुन्छ, नेपालमा त 10वटा कन्ट्रीको बिचमा चौथो युद्ध हुन्छ, ऊ पनि चलिरहेको छ, तेस्रो युद्ध चौथो युद्ध पनि चल्छ।
हजुर।
त्यही भएर यिनीहरूले अति र अत्याचार गरेको हुनाले यो समस्या नेपालमा आउँदैछ।
सर, यो युद्धहरू भइरहेको छ, यो वारहरू भइरहेको छ र अरू कन्ट्रीलाई असर पर्दैन सर?
बिल्कुल किन परेको छैन? त्यो जस्तै नदीमा देशहरू छन्, पोल्यान्ड भयो, यो भयो, असर छ नि, पोल्यान्डमा पनि हाम्रा दुईजना नेपाली शरण लिन पुगिसकेका छन् नि।
र कतिवटा कन्ट्रीलाई असर पर्छ सर?
यसले दुई तिनवटा कन्ट्रीलाई असर पर्छ, किन छेउछाउमा जो बाउन्ड्रीमा छन् तिनीहरूलाई असर पर्छ, तिनीहरूलाई ऊ हुन्छ, छेउछाउमा बसेकालाई बाउन्ड्रीका सिमानाका व्यक्तिहरूलाई असर पर्छ।
हजुर हजुर सर। सर तपाईँलाई नर्थ इस्ट भ्यूमा धेरै टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सर।
सबै तपाईँको पुरा टिमलाई म धन्यवाद दिँदै अरू तपाईँहरूले हामीहरूको मञ्चको हैसियतमा तपाईँहरूले दुई चार शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन जनतासम्म पुर्याउनको लागि मद्दत गर्नुभयो, जनतालाई दुई चार शब्द जान्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि टिमलाई धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।
हुन्छ सर।
मद्दत गर्नुभयो, जनतालाई दुई चार शब्द जान्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि टिमलाई धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।
हुन्छ सर।
मद्दत गर्नुभयो, जनतालाई दुई चार शब्द जान्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि टिमलाई धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।
हुन्छ सर।
मद्दत गर्नुभयो, जनतालाई दुई चार शब्द जान्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि टिमलाई धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।
हुन्छ सर।
मद्दत गर्नुभयो, जनतालाई दुई चार शब्द जान्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि टिमलाई धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।
हुन्छ सर।
मद्दत गर्नुभयो, जनतालाई दुई चार शब्द जान्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि टिमलाई धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।
हुन्छ सर।
मद्दत गर्नुभयो, जनतालाई दुई चार शब्द जान्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि टिमलाई धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।
हुन्छ सर।
मद्दत गर्नुभयो, जनतालाई दुई चार शब्द जान्नको लागि मद्दत गर्नुभयो, त्यसको लागि टिमलाई धन्यवाद दिँदै बिदा।
প্ৰতিজন মানুহৰে জীৱনত থাকে অজস্ৰ বাধা বিঘিনি। যদি আপোনাৰো জীৱনত তেনে সমস্যা আছে, তেন্তে আজিয়ে আহক মা কালীৰ ভক্ত পণ্ডিত ৰমেশ চন্দ্ৰ শাস্ত্ৰী মহাৰাজৰ ওচৰলৈ। বিবাহত বাধা, সন্তানহীনতা, ব্যৱসায়ত লোকচান ইত্যাদিকে ধৰি আপোনাৰ জীৱনৰ অন্যান্য সমস্যাৰ সমাধান দিব পণ্ডিত ৰমেশ চন্দ্ৰ শাস্ত্ৰী মহাৰাজে। মহাৰাজক লগ পাব যোৰহাট থানা ৰোডৰ হোটেল নিকিতাৰ 217 নম্বৰ কোঠাত। পণ্ডিত ৰমেশ চন্দ্ৰ শাস্ত্ৰী মহাৰাজক লগ পাবলৈ যোগাযোগ কৰক 9421952444 আৰু 9370861748 নম্বৰত। গতিকে পলম নকৰি যোগাযোগ কৰক পণ্ডিত ৰমেশ চন্দ্ৰ শাস্ত্ৰী মহাৰাজক। জীৱনৰ সমস্যাৰ যুঁজত আপুনিও জয়ী হওক।
North East View, সত্যৰ পক্ষত নিৰ্ভীক যাত্ৰা।